As far as I have seen, most beautiful country.
By the all women's groups from the district. Thank you. लामोसम्म खाता लगाइदिनु।
फुल दिनुहोस्, खाता नहुनेले फुल दिनु भयो। कति?
त्यहाँ आउला नि, त्यहाँ आउला।
भित्र दिए भयो नि त।
ल फुल दिउँ, अरूलाई फुल दिउँ।
यहाँ।
खाता यहाँलाई दिनु।
हामी अगाडि हिँडेर कि उहाँहरू लगाइदिन्छ, हामी अगाडि।
Day. This year we are celebrating annual tourism with slogan Tourism and Jobs, a better future for all. Every year we celebrate this welcome to associate people and distinguished guests. So you all are welcome in our program. Thank you. Thank you.
र नेपाल एउटा विश्व मानचित्रमा एउटा सानो ठाउँ मात्रै ओगटेको देश भए तापनि हाम्रो एउटा विश्वमा सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनिन्छ भने, दोस्रो कुरा गौतम बुद्ध जन्मेको देश भनेर चिनिन्छ भने, अर्को कुरा दोस्रो विश्वयुद्धका हाम्रा गोर्खा सैनिकहरूले बहादुर प्रदर्शन गरेर बेलायतबाट दिने भिसी भिक्टोरिया क्रस भन्ने उपाधि पाएको हिसाबले पनि वीर गोर्खाली भनेर विश्वले चिन्ने के अरे चिनिँदै आएको छ हाम्रो नेपाललाई। र त्यस्तै समग्र रूपमा हाम्रो मुस्ताङ जिल्लालाई हेर्ने हो भने यो पर्यटनको एकदमै सम्भावना बोकेको जिल्ला र भोलि बिहान यो सडकहरू व्यवस्थित भएर यो कोराला नाकाहरू खुल्ने अवस्था आयो भने अब हाम्रो प्रयास जारी छ। हामीले सङ्घीय सांसद के अरे प्रदेश सांसदहरूलाई हामीले यो विषयमा बाटो समयमा सम्पन्न गराउने र यो कोरोना नाका समयमा खुलाउनको निम्ति हामीले जोरदार माग गरिराखेका छौँ, उहाँहरूलाई घचघच्याइराखेका छौँ। यस अर्थमा हामी मुस्ताङ जिल्लाको पर्यटक व्यवसायीहरू चाहिँ हाम्रो भविष्य उज्जवल छ, जो चाहिँ पनि यो व्यवसायमा आउनुहोस् भन्ने म के अरे आह्वान गर्न चाहन्छु। मुस्ताङ जिल्लाको एउटा वेबसाइट बनाइदिनुहोस् र यहाँ भएको प्राकृतिक हिमालहरू, तालहरू, मठ मन्दिर, गुम्बा, छोर्तेनहरू सबै भएको जति त्यसमा हालिदियोस्, ताकि विश्वको मान्छेले मुस्ताङलाई चाहिँ आफ्नै घरमा बसेर आफ्नो उसमा बसेर हेर्न पाओस्। त्यो वेबसाइट चाहिँ खुलाउने व्यवस्था गरिदिनुहोस् भनेर म संरक्षण क्षेत्र आयोजनाका हाकिमज्यूलाई म विनम्र अनुरोध गर्दछु। एउटा अतिथिलाई एकदम राम्रो तरिकाले राम्रो व्यवहार, भद्र व्यवहार, अतिथि देवो भनेर भव भनेर भन्छ। घरमा आएको पाहुनालाई त्यो पैसा भुत्लाएर मात्रै पठाउने होइन, उसको चित्त बुझाएर पठाउने, राम्रो व्यवहार गर्ने, राम्रो बोली गर्ने तर्फ सबै व्यवसायहरू लाग्दिनुहोस्। यहाँ दुईजना मात्रै चारजना मात्रै धनी भएर हुँदैन, हामी सबै व्यवसायहरू बाँच्नुपर्छ, सबै व्यवसाय गरेको मान्छेहरूको सबै आत्मनिर्भर हुनुपर्छ भन्ने मेरो भनाइ हो।
हाम्रा विदेशी पाहुनाहरूलाई यसरी सम्मान गरेर हाम्रो आन्तरिक र बाह्य पर्यटकहरूलाई हामीले प्रवर्धन गर्ने एउटा बाटो त छँदैछ र उहाँहरूको बसाइ लम्ब्याउनको लागि उहाँहरूलाई दिने सेवा सुविधा, हाम्रा यहाँ लुकेर बसेका पर्यटकीय स्थलहरूको पहिचान गर्ने र हाम्रो संस्कृति र सभ्यतालाई चिनाउनको लागि हाम्रो यहाँ होटल व्यवसायी आमा समूह एक्याब ले जुन पहल गर्नुभएको छ त्यसले पनि अझ पर्यटन प्रवर्धनमा ठुलो योगदान दिनेछ भने सबै मिलेर हाम्रो सरसफाइदेखि यस्ता कार्यक्रममा गर्न सक्यौँ भने अझ पर्यटकको बसाइ लम्बाएर हामी हाम्रो व्यवसाय पनि गर्न सकिन्छ र।
To respected guests, so we have a cap which is NCNC logo cap. We are going to wear you. So I request you all to stand up for the program.
Okay.
I request you.
Okay.
Yeah. Yeah.
Bedankt voor de bloemen en het petje. En het petje.
Thank you.
म भन्न के चाहन्छु भने पर्यटन आज लागि मात्र हाम्रो लागि खुसीको कुरा होइन। पर्यटन हामीले सधैँको लागि हामीले पर्यटनलाई माया गर्नुपर्छ। पर्यटनलाई कसरी सत्कार गर्ने भने हामीले जान्नुपर्छ। किनभने अहिलेको जमाना के भने पर्यटनलाई ल्याउनलाई धेरै अहिले किन गाडी आएकोले चाहिँ हाम्रो पर्यटन घट्यो भन्छ हामीमा। त्यो होइन कि पर्यटनलाई हिँड्नलाई हाम्रो वैकल्पिक बाटोहरू चाहिँ धेरै मासिँदै गएको छ कि। त्यो कारणले मैले मान्यज्यूलाई बारम्बार भन्छु, हामीले जहिले पनि के भने अहिले मोटर बाटो जाने ठाउँमा चाहिँ लाई चाहिँ मोटर बाटो नभए अझ वैकल्पिक बाटो, अहिले टुरिस्टहरूलाई वैकल्पिक बाटो नभएर एकदम अप्ठ्यारो भइरहेको छ। किनभने अब अहिले हाम्रो मुक्तिनाथदेखि घाँसासम्मको वैकल्पिक बाटोमा पनि आएर अहिले त्यो के अरे जोमसोमदेखि त्यो के अरे चिमाङसम्म चाहिँ अहिले के अरे त्यो मोटर बाटो बन्यो भएलाई त्यसले गर्दाखेरि हाम्रो टुरिज्ममा धेरै असर परेको छ।
Namaste.
Namaste.
What's your name?
Henk de Leeuw.
Henk, where are you from?
Netherlands.
Netherlands. And how do you Netherlands?
Yeah, Netherlands.
How do you feel in Nepal?
How do
How do you feel in Nepal?
Oh, very, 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 very fine. Nepal, as far as I have seen, most beautiful country. Most, most beautiful.
And today is Tourism and Jobs of Better Future for All. It's a slogan for our 14th World Tourism Day. And how do you represent today's program? If you will go to your country in Netherlands, then how do you represent the Nepal for of this program?
Yeah. Oh, I will show them all the pictures we've taken. We've been to Lo Manthang, and we just came back from our trek, and it was very, very, very beautiful.
Yes. Yeah.
And I will represent Nepal to all of my friends as the best country to go to the vacation.
And how do you tell this program? How do you recognize this program?
I think I will recommend it directly to my friends and on Facebook.
Yeah. Yeah.
And yeah, everyone I meet will hear about it.
Oh, thank you.
Okay, you're